नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्व अहिले आधुनिक युगमा छ। नयाँ नयाँ आविष्कारले विश्वको स्वरूप फेरिँदैछ। तर मानिसले जति नै आधुनिकता पछ्याए पनि प्राचीन सभ्यताको मोहले भने मानिसलाई सधैँ लोभ्याउने गर्छ। त्यसैको परिणाम कैयौँ प्राचीन सभ्यता र स्थलहरूमा लाखौँ खर्चेर पर्यटकहरू पुग्ने गर्छन्। तर नेपालमा भने प्राचीनतः स्थलको प्रचार प्रसार न्यून मात्रामा हुने गरेको छ। सुन्दा अचम्म लाग्न सक्छ, हिमाल पारीको जिल्ला मुस्ताङमा रहस्यमय 114 कोठे 5 तले गुफा फेला परेको छ। गुफामा अनेकौं रहस्यहरू भेटिएका छन्। आखिर के छ त 5 तले गुफाको रहस्य अनि कस्तो छ गुफा भित्रको दृश्य, हेरौँ यो रिपोर्ट।
हिमाल पारीको जिल्लामा 5 तले अनौठो गुफा। मुस्ताङमा फेला पर्यो 114 कोठे गुप्त गुफा। 2500 वर्ष पुरानो गुफामा भान्सादेखि कोठासम्म। हिमाल पारीको जिल्ला मुस्ताङमा प्राचीन कालको तारे होटल जस्तो देखिने आश्चर्यजनक 5 तले गुफा फेला परेको छ। मुस्ताङको लोमान्थाङ गाउँपालिका वडा नम्बर 1 छोसेरमा 5 तले गुफा फेला परेसँगै यसको रहस्य खुलेको हो। बाहिरबाट प्यागोडा शैलीको भवन जस्तो देखिने छोसेर पर्वतमा रहेको रहस्यमय गुप्त गुफाभित्र 114वटा अलग अलग कोठाहरू भेटिएका छन्। आधुनिक भवन झैं अलग अलग तलामा अलग अलग कोठा, बाहिरबाट पर्वत तर भित्रभित्रै 114वटा कोठा। बाहिरी आक्रमणबाट बच्न गुफाभित्रै मानव बस्ती, गुफाभित्रै भान्सा, गुफाभित्रै सुत्ने कोठा, गुफाभित्रै शौचालय पनि। यति मात्र होइन, अनेकौं रहस्य बोकेको गुफामा प्राचीन समयमा प्रयोग हुने पुराना माटाका भाँडा बर्तनहरू पनि छन्। माटोको हाँडी, थुन्से र भकारी छ। शिकार खेल्दा प्रयोग हुने विभिन्न आकृतिका सामग्रीहरू समेत गुफाभित्रै भेटिएका छन्। यति मात्रैमा सीमित छैन ऐतिहासिक महत्व बोकेको झोङ गुफा। गुफाभित्रबाट बाहिरको दृश्य हेर्न पहाड खोपेर झ्यालहरू बनाइएका छन्। गुफाभित्रै ढुङ्गाका सिँढीहरू छन्, ढुङ्गाकै पर्खाल छ। धुवाले कालो भएको भित्तो र खरानीहरू देखिन्छन्। प्राचीन समयमा प्रयोग हुने लत्ता कपडा, दुश्मनसँग लड्ने धातुका सामग्रीहरू यत्रतत्र छरिएका छन्। गुफामा रहेका कोठामा विभिन्न कलाकृतिले प्राचीन बस्तीको झल्को दिने पर्यटकहरू बताउँछन्।
मुस्ताङको एकदम अलौकिक यो गुफा जुन पहाडभित्र 7 तला छ, यहाँ आउँदा एकदम नौलो अनुभूति भइरहेको छ। यहाँ पुरानो प्राचीन कालमा यस्तो गुफामा मानिसहरू बसोबास गरेको पनि पाइयो हैन। यहाँ हेर्दा लाग्छ यहाँ कुनै बेला चाहिँ एउटा बस्ती नै यो गुफाभित्र बसेको हो कि जस्तो मलाई अनुभूति भएको छ।
स्थानीय किंवदन्ती अनुसार करिब 2500 वर्षअघि तिब्बतियन आक्रमणकारी समूहले छोसेरमा आक्रमण गर्दा त्यहाँका गाउँलेले बालबालिका लिएर झोङ गुफा बनाएका थिए। गुफाभित्र गाउँलेहरू लुकेपछि आक्रमणकारी समूहले पानीको मुहान थुनिदिए, तर गाउँलेले हार खाएनन्। अन्तिममा प्रतिकारमा आक्रमणकारी समूहले गुफाभरि तेल पोखिदिए। त्यसैका कारण अहिले पनि गुफाभित्रका केही स्थानमा तेल पोखिए जस्तो देखिन्छ। अन्तत गाउँलेले आक्रमणकारी समूहलाई भगाएको स्थानीयको अड्कल छ। यता गुफा हेर्न पुगेका पर्यटक गुफाभित्रको संसार विचित्र रहेको र यसले अभूतपूर्व अनुभूति दिलाउने बताउँछन्।
अहिले जाँदाखेरि त उकुस मुकुस हुन्छ भने तिनीहरू कसरी बस्यो होला नि त, त्यही सोधेको कि त्यो बहिनीलाई। अनि उनीहरूलाई खानेकुराहरू पनि अगाडिदेखि नै भकारी बनाएर राखेको छ र त माथि, देख्नुभयो तपाईँहरूले? हो, त्यो भकारीहरूमा गेडागुडीहरू सबै अन्नपातहरू थुपारेर राखेका अरे।
मुस्ताङ उपत्यकाको फेदीभन्दा 155 फिटको उचाइमा पहाडी पाखोमा रहेको मानव निर्मित गुफा फेला परेसँगै यसको अवलोकनका लागि मानिसहरू पुग्ने गरेका छन्। तर हजारौं वर्ष पुरानो गुफा कहिले बन्यो त्यसको यकिन तथ्याङ्क भने छैन। तथापि स्थानीयहरू 14औं शताब्दीमा उक्त गुफामा मानव सभ्यता रहेको अड्कल गर्छन्। सडक मार्गबाट सहजै पुग्न सकिने झोङ गुफा प्रवेशमा लोमान्थाङ गाउँपालिकाले विदेशीलाई 1000 र स्वदेशीलाई 100 रुपैयाँ प्रवेश शुल्क तोकेर अवलोकनका लागि प्रवेश दिँदै आएको छ।
14औं शताब्दीभन्दा अगाडि मान्छेहरूसँग त्यो घर बनाउने त्यस्तो केही पनि आइडिया थिएन, साधन थिएन, काठ थिएन होइन। त्योभन्दा अगाडि चाहिँ मान्छेहरू बस्ने गुफामै हो। अनि त्यो त अहिले हेर्न सक्ने गुफा है, अहिले मान्छेले भर्याङ स्याङ बनाएर हेर्न सक्ने गुफा हो। त्यस्तो हेर्न नसक्ने गुफा त अप्पो मुस्ताङमा कति छ कति छ।
चीनको सिमानासँग जोडिएको अन्तिम बस्ती छोसेरदेखि करिब 20 मिनट हिँडेपछि पुगिने झोङ गुफाले प्राचीन साम्राज्यको झल्को दिलाउने गर्दछ। तर पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने यस गुफाको संरक्षणका लागि हालसम्म नेपाल सरकारले कुनै चासो देखाएको छैन। अझ जोखिमपूर्ण तरिकाले गुफाभित्र जानुपर्ने भएपछि धेरै पर्यटकहरू बाहिरबाटै अवलोकन गरेर फर्कने गरेका छन्। यदि विकसित मुलुक यस्तो ऐतिहासिक धरोहर सम्पन्न भएको भए अवलोकनका लागि प्रचार प्रसारको माध्यमबाट पर्यटकलाई तानेरै करोडौं रकम कमाउन सक्थ्यो। तर नेपालको पर्वतभित्रै भेटिएको 5 तलाको 114 कोठे गुफा भने खण्डहरमा परिणत भएको छ। खोज खबरका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
हो, पुरातात्विक महत्त्वको झोङ गुफा अवलोकनका लागि अहिले औँलामा गन्न सकिने मात्रै पर्यटकहरू पुग्ने गरेका छन्। पुरै पहाडभित्र निर्मित 114 कोठाको 5 तले गुफा बाहिरी मुलुकमा भएको भए यसैको प्रचार प्रसार र संरक्षण गरेर विदेशीले करोडौं कमाउन सक्थे। तर नेपाल सरकारले भने यतिको ठूलो सम्पदाको समेत व्यवस्था गरेको छ। अहिलेसम्म झोङ गुफाको संरक्षणमा न त कुनै सरकारी निकायले चासो दिएको छ, न त कुनै पहलले थालेको छ। यति मात्रै होइन, पर्यटन मन्त्रालयले समेत अपहेलना गरेको मुस्ताङको झोङ गुफा सरकारका लागि माल पाएर चाल नपाएको सम्पदा बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि धम्की प्रकरणमा मुछिएका प्रहरी र भाइरल भिडियोको थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। बाँके जिल्लाको कोहलपुर इलाका प्रहरी कार्यालयका डीएसपी हेमबहादुर शाही केही दिन अघिसम्म हतियारसहित तरुण दलका नगर सभापति समातेर चर्चामा थिए। तर केही दिनमै उनले दशैंमा खसी मागेर नपाएको, त्यसपछि रिसाएको फोन रेकर्ड सार्वजनिक भएपछि उनको नियतमा प्रश्न उठेको थियो। तर डीएसपी आफैले हतियार गाडीमा राखेर फसाउन खोजेको भन्दै सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनेपछि उनी छानबिनमा तानिएका छन्। के छ त घटनाको वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
तरुण दलका नेता हतियार सहित पक्राउ परेको प्रहरीको दाबी। खसी माग्ने र धम्की दिएको आरोपमा डीएसपी माथि छानबिन। घटनाका कुनै पनि दोषीले उन्मुक्ति पाउन नहुने माग। कार्तिक 14 गते राति 8:30 बजे नेपालगञ्ज मनिकापुर स्थित एक रिसोर्टबाट नेपालगञ्ज नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलका नगर सभापति सन्दीप जङ शाह सहित 6 जनालाई प्रहरीले हतियार सहित पक्रियो। इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमबहादुर शाहीको कमान्डमा रहेको टोलीले उनीहरूलाई रिसोर्टबाट पार्किङ गरिरहेको बा 18 छ 4211 नम्बरको मारुति सुजुकी कारबाट अटोमेटिक पिस्तोल एक थान र 2 राउन्ड गोली लोड गरिरहेको म्यागजिन सहित नियन्त्रणमा लिएको थियो। घटना लगतै डीएसपी हेमबहादुर शाहीले दशैंमा खसी माग्दै गरेको र त्यसपछि तँसँग वार सुरु भयो भन्दै धम्क्याएको अडियो समेत सार्वजनिक भयो। डीएसपी शाहीले खसी मागेको र धम्की दिएको अडियो सार्वजनिक भइरहँदा पुनः अर्को भिडियो क्लिप समेत सार्वजनिक भयो। गाडीको सिटमुनि पेस्तोल मिलाउँदै गरेको यो भिडियोले थप हल्ला खल्ला मचायो। तरुण दल पक्षले यो भिडियोलाई फसाउने नियतले प्रहरीले हतियार राख्दै गरेको भनेर दावी गरेका छन् भने प्रहरीले हतियार राखेको नभई बरामद गर्दै गर्दाको अवस्थामा फेला पारेको दावी गरेको छ। यता बाँके तरुण दलका कोषाध्यक्ष समेत रहेका व्यवसायी केशर खड्काले डीएसपी शाहीले आफूसँग पनि दशैंमा खसी मागेको र दिन सक्दिन भनेपछि तिग्रा ठटाउने धम्की दिएको बताएका छन्।
ठ्याक्कै 25 गते चाहिँ बैजनाथको त्यो जो खुकुरी काण्ड भयो, त्यसपछि 26 27 गते चाहिँ उहाँले मलाई 26 गते अफिसमा बोलाउनु भयो। अफिसमा बोलाएर अब राम्रोसँग हिँड्ने यताउता भनेर थ्रेट दिनुभयो। 27 गते चाहिँ उहाँले मलाई फोन गर्नुभयो, पार्टी कार्यालयमा यहीँ ठ्याक्कै यहाँबाट निस्किरहेको थिएँ, कहाँ हो भाइ भन्नु, कहाँ हो तपाईँ भन्नु उहाँले भन्नुभयो पहिला।
त्यसपछि मैले के भने म पार्टी कार्यालयमा छु भने पार्टी कार्यालयमा आउनुपर्ने हो भन्ने जस्तो कुरा गर्नुभयो। होइन म त्यतै आउँछु नि त एक घन्टा भनेपछि के रे के रे भन्नुभयो। अनि त्यसपछि एक घन्टामा आउँछ भने त भन्नुभयो। अनि त्यसपछि मलाई सर्र गर्नु लागेको छ यताउता भन्ने कुरा गर्नुभयो। त्यसपछि उसले चाहिँ के भन्यो भने ल ठिक छ तेरो र मेरो मुठभेड हुन्छ, अब तेरो तिग्रा छेड्छु अनि भन्ने कुरा गर्यो। अनि त्यसपछि फेरि के भयो भने अनि लास्टमा ल ठिक छ आजसम्म दुश्मन थिएन, अब आजदेखि तपाईँको मेरो दुश्मनी सुरु भयो भन्ने कुरा भयो।
अहिले यो विषयमा प्रहरी प्रधान कार्यालयले प्रदेश प्रहरी मातहत छानबिन हुने गरी छानबिन टोली खटाएको छ। सामाजिक सञ्जाल र समाचारमा प्रहरी संगठनमाथि नै प्रश्न उठेपछि वरिष्ठ प्रहरी उपरीक्षक नरबहादुर केसीको संयोजकत्वमा बनेको 5 सदस्यीय छानबिन समितिले काम नथाल्दै जिल्ला प्रहरी कार्यालय बाँकेले पत्रकार सम्मेलन गरी हतियार प्रहरीले नराखेको दावी गरेको छ।
यो अडियो आएको जुन सञ्चार माध्यममा आएको अडियोको हकमा अहिले हाम्रो प्रदेश प्रहरी कार्यालय दाङबाट प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसीज्यूको अध्यक्षतामा 5 जनाको समिति गठन भई आवश्यक अनुसन्धान भइरहेको अवस्था छ।
जिल्ला प्रहरी कार्यालयकै शैलीमा डीएसपी शाहीले पनि छानबिन समिति आइसकेकाले अडियोको छानबिन हुने बताएका छन्।
खसीको सत्र भनौँ दसैँको ताका हुन सक्छ केही कुराहरू, त्यसको पनि शनाखत होला। मैले केही कुराहरू भनेका कुराहरू यदि आएका छन् भने त्यसको पनि शनाखत हुन आवश्यक छ, अनुसन्धान हुन जारी आवश्यक छ। तर खसीको प्रसङ्गलाई लिएर हतियार जस्तो जघन्य किसिमको अपराधलाई खसीसँग तुलना गरेर लगत्तै गलत खालका चाहिँ समाचारहरू आएका छन्। यो बारेमा पनि भेरिफाई हुन आवश्यक छ। र गुड फेथले प्रहरीले केही भनेका कुराहरूलाई त्यसलाई अपव्याख्या गर्ने र त्यसलाई चाहिँ मिसइन्टरप्रेट गर्ने कार्य गलत हो भन्ने मेरो मान्यता छ।
शान्ति सुरक्षाका जिम्मेवारी पाएको नेपाल प्रहरीका अधिकृत नै खसी माग्दै गरेको तथा धम्क्याउँदै गरेको अडियो र पिस्तोल राख्दै गरेको भिडियो सार्वजनिक भएपछि रक्षात्मक अवस्थामा छ। सिङ्गो संगठनको साखमा प्रश्न उठ्ने घटनाको प्रहरीले आन्तरिक मात्र नभएर स्वतन्त्र छानबिनका लागि आग्रह गर्नु उचित हुन्छ। यो सँगै तरुण दलका नेता शाह पनि दोषी छन् भने डीएसपीको कमजोरी सार्वजनिक हुँदैमा उनले उन्मुक्ति पाउन हुँदैन। त्यसैले यो विषयमा उचित छानबिन गरी चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउनु आवश्यक देखिन्छ। खोज खबरका लागि नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।
हुन पनि यो घटनाले सिङ्गो प्रहरी संगठनको साखमा प्रश्न उठाएको छ। त्यसैले प्रहरीले घटनाको निष्पक्ष छानबिन गर्नु नै उचित हुन्छ। यो सँगै तरुण दलका नेता शाह पनि दोषी छन् भने प्रहरीको कमजोरी सार्वजनिक हुँदैमा उनले उन्मुक्ति पाउन हुँदैन। त्यसैले यो विषयमा उचित छानबिन गरी चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउनु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।